अब मापदण्ड अनुसार त हामीलाई मान्नै पर्यो, सन्तुष्टिजनक छैन।
योभन्दा अगाडि चाहिँ हामी अलिकति चाहिँ नि बजेटमा हामीले चाहिँ नि घाटा बजेट जुन थियो त्यसलाई चाहिँ समायोजन गरेर यथार्थ वास्तविक जे छ त्यही गऱ्यौँ। त्यो कारणले गर्दा पनि यसपालि चाहिँ हामी धेरै खुसी छौँ।
पहिला पनि हामीले गत 17 उसमा पनि हामीले यति नै 2 करोड 22 लाखै पाएको हो, यसपालि पनि त्यही नै पाइयो।
14 नम्बर वार्डको लागि बजेट, विकासको लागि बजेट पाउनु पर्ने हो, त्यो न्यून्य बराबर नै हो।
ओविको जनमत।
ओविको आजको जनमतमा विराटनगर महानगरपालिकाले 18औं नगरसभाबाट ल्याएको बजेट तपाईँको वडामा कतिको चित्त बुझ्दो पाउनु भएको छ त भनी विभिन्न वडाका वडा अध्यक्षहरूलाई सोधेका छौँ। हेर्नुहोस् उहाँहरूको जवाब जस्ताको त्यस्तै।
ठिकै छ, यो पहिला पनि हामीले गत 17 उसमा पनि हामीले यति नै 2 करोड 22 लाखै पाएको हो, यसपालि पनि त्यही नै पाइयो। त्यही भित्रबाट हामीले आफ्नो वडाका बजेटहरू अगाडि बढाएका छौँ। यसबाहेक पनि हामीले नगरबाट पनि हामीले योजना पाउँछौँ। नगर मेयर र उपमेयरज्यूबाट पनि हामीले विभिन्न विकास निर्माणको काममा वडामा नगर स्तरीय बजेटहरू पर्छन्। त्यसैले आज समग्रमा हेर्दाखेरि बजेट चित्त बुझ्दैछ।
नेपाल सरकार सङ्घबाट आउनुपर्ने चाहिँ अलिकति घटेर आएको हुनाले चाहिँ, तर हाम्रो जुन महानगरपालिकाले चाहिँ आर्थिक वर्ष 82-83 जुन प्रत्येक वडालाई चाहिँ बजेट छुट्याएको थियो त्योबाट नघटाइकन यसपालि पनि सोही अनुसार चाहिँ दिएकोमा त्यति नराम्रो भन्न मिल्दैन। आर्थिक वर्ष 82-83 जति नै यसपालि पनि चित्त बुझ्ने भन्नाले त अब पैसा त तपाईँको चाहिँ अब एउटै वार्डलाई अरबौँ रुपियाँ आयो भने पनि विकास निर्माण लगाएका विभिन्न कार्यक्रमहरूमा चाहिँ पैसा त घटी नै रहेको हुन्छ। तर हाम्रो महानगरपालिकाको आन्तरिक आय चाहिँ अब खास नरहेको, अब जुन हाम्रो जुन एउटा 1 अरब 25 करोड चाहिँ जुन आँकडा हो त्यो चाहिँ लगभग अहिले चाहिँ 60-62 करोड मात्रै उठेको हुनाले अब हामीले त्यसैमा चित्त बुझाउनु पर्ने देखिन्छ।
पोहोर साल हामीलाई जति विराटनगर महानगरपालिकाले विनियोजन गरेको थियो त्यसलाई निरन्तरता दिनलाई जस्तो कार्यालय सञ्चालनदेखि लिएर कोठा भाडा व्यवस्थापनदेखि लिएर जस्तो मेरो वडा त भाडामा छ, तपाईँले पनि देख्नुभएछ, ती सबै व्यवस्थापन गर्नलाई हाम्रो चाहिँ 2 करोड प्लस बजेट हो। अब सन्तुष्टिको कुरा गर्दाखेरि महानगरपालिकाले दिएको बजेट हो, त्यो ती सीमित स्रोत साधनलाई चाहिँ हामीले सीमित बजेटलाई चाहिँ बढी उच्चतम प्रयोग गरेर जुन चाहिँ जनताको वडावासीहरूको इच्छा आकाङ्क्षा, असीमित इच्छा आकाङ्क्षालाई चाहिँ पूर्ण गराउनको लागि चाहिँ हामीले चाहिँ ती बजेटहरूलाई चाहिँ उहाँहरूको इच्छा अनुसार चाहिँ पूर्ण गर्न लाग्ने हो।
के गर्ने अब, जति दियो अब त्यसैमा सन्तुष्टि भएर। र अर्को कुरा मलाई दुःख लाग्छ कि यहाँ तीन तहको सरकार छ, सङ्घीय, प्रदेश र स्थानीय। र जुन हिसाबले सङ्घीयबाट हामीले 14 नम्बर वार्डको लागि बजेट, विकासको लागि बजेट पाउनु पर्ने हो, त्यो न्यून्य बराबर नै हो।
अनुमानितभन्दा कमै छ। अब भए तापनि अब अहिले अब यो विभिन्न अब आन्दोलन विभिन्न कारणले गर्दाखेरि देशमा विभिन्न आगजनीहरू जुन चाहिँ आन्दोलनहरूको कारणले गर्दाखेरि अहिले चाहिँ अब मितव्ययता अपनाउनु पर्ने पनि छ। त्यसैले गर्दा भएको संरचनाहरू बनाउनेदेखि लिएर सबै कुरामा अलिकति कटौती त भएकै छ। त्यसले गर्दाखेरि पनि अब अहिलेको परिस्थिति हेर्दाखेरि यसलाई के अरे समयअनुसार यसलाई सन्तोषजनक मान्नुपर्छ।
लगभग अहिले देशको अवस्था र नगरपालिका अवस्था आर्थिक जुन आम्दानी स्रोत छ नि त्यो अनुसार ठिकै छ। र मेरो वार्डको विषयमा कुरा गर्नुहुन्छ भने मेरो वार्ड तपाईँहरूलाई सबैलाई थाहा छ, बुद्धनगर गाविसबाट एकैचोटि महानगरपालिका भएको वार्ड हो। आर्थिक रूपले भौतिक रूपले सम्पूर्ण संरचना रूपले नै यो वार्ड पछाडि परेको वार्ड हो। त्यो सन्दर्भमा सेलिङ बजेटको मापदण्डमा हाम्रो भागमा जे परेको छ 2 करोड 31 लाख रुपियाँ त्यो दिएको छ। सँगसँगै नगरस्तरीय जुन योजनाहरू छ अब अहिले त हेर्न पाएको छैन, अब मेयरज्यूले हाल्नुहुन्छ त्यो नगरस्तरीय योजना, किताब आइसकेपछि त्यो योजनाहरू हेर्न मिल्छ।
अनि कतिको चित्त बुझ्दै पाउनु भएको छैन, आफूलाई सन्तुष्टि हुन्छ हुनुहुन्न?
अब सन्तुष्टि भन्नुहुन्छ भने लगभग अब मापदण्ड अनुसार त हामीलाई मान्नै पर्यो, सन्तुष्टिजनक छैन। पछाडि परेको बाटो यसलाई प्राथमिकतामा राख्दा राम्रो हो, यो सबैको दायित्व पनि हो। सँगसँगै सङ्घबाट पनि नगर प्रदेशबाट पनि यो वार्डमा त्यति खास केही योजनाहरू कहिले परेको छैन।
पूरक बजेटै ल्याएका छौँ हामीले। त्यो अनुमानितभन्दा जो अहिले चाहिँ हाम्रो बजेट पारित भएर आज नीति तथा कार्यक्रम प्रस्तुत भइरहेछ त्यसमा चाहिँ यथार्थपरक छ। त्यसैले म अहिले असाध्यै खुसी छु। अन्तिम कार्यकाल हाम्रो हुँदै गर्दा हामीले चाहिँ कार्यपालिका बैठकले नै के गर्यौँ भने कम्तीमा हामीले गर्ने कार्य र योभन्दा अगाडि चाहिँ हामी अलिकति चाहिँ नि बजेटमा हामीले चाहिँ नि घाटा बजेट जुन थियो त्यसलाई चाहिँ समायोजन गरेर यथार्थ वास्तविक जे छ त्यही गऱ्यौँ। त्यो कारणले गर्दा पनि यसपालि चाहिँ हामी धेरै खुसी छौँ।